सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कास्की। नेपालको नक्सा जस्तो मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? बागलुङ। नेपालको जस्तो नक्सा भएको देश कुन हो? पोर्चुगल। नेपालमा 753 स्थानीय तह बनाउने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2074 साल साउन 31 गते। नेपालको पहिलो नगरपालिका कुन हो? ललितपुर। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? कोशी। सबैभन्दा धेरै र कम नगरपालिका भएको प्रदेश कुन कुन हो? सबैभन्दा धेरै मधेस र सबैभन्दा कम कर्णाली। सबैभन्दा धेरै र कम स्थानीय तह भएको प्रदेश कुन कुन हो? क्रमशः ठुलो कोशी र सानो कर्णाली। जनसङ्ख्याको आधारमा प्रदेशको ठुलोदेखि सानो क्रम कुन हो? बागमती, मधेस, कोशी, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र कर्णाली। क्षेत्रफलको आधारमा प्रदेशको ठुलोदेखि सानो क्रम कुन हो? ठुलोदेखि सानो क्रम कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम र मधेस। रुकुम र नवलपरासीलाई टुक्राएर नेपालमा कहिलेदेखि जिल्लाको सङ्ख्या 77 पुगेको हो? विक्रम सम्वत 2074 साल भाद्र 5 गते। नेपालमा 5 विकास क्षेत्र कहिले खारेज भएका हुन्? 2075 साल चैत्र 28 गते। नेपाललाई कहिले राजा महेन्द्रले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेका थिए? 2018 साल वैशाख 1 गते।
दौडाहा प्रथाको सुरुवात गर्दै प्रशासन सुधारको प्रयत्न गर्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर।
बागमती प्रदेशको नेपाली बाहेक कामकाजको भाषा कुन हो? तामाङ भाषा। नेपाल र चीनबीच वान बेल्ट वान रोडमा हस्ताक्षर कहिले भयो? विक्रम सम्वत 2074 वैशाख 29 गते। सङ्गीत केसँग सम्बन्धित छ? सामवेद। नेपालको दोस्रो जनआन्दोलन कति दिन चलेको थियो? 19 दिन। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? तेह्रथुम। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? मुक्ति सोपान। एसिया राजमार्ग कुन देशबाट सुरु हुन्छ? इरानबाट। ISO 14000 केसँग सम्बन्धित छ? वातावरण व्यवस्थापन। युरिया मलमा कुन तत्त्व हुन्छ? नाइट्रोजन। कार्यालय समय 10 देखि 5 बनाउने प्रधानमन्त्री को थिए? देव शमशेर। कोशी प्रदेशको नामाकरण कहिले गरिएको थियो? विक्रम सम्वत 2079 फागुन 17 गते। जनसङ्ख्याको हिसाबले सार्कको पाँचौँ ठुलो देश कुन हो? नेपाल। नेपाल बाहिर मृत्यु भएका शाहवंशीय राजा को हुन्? त्रिभुवन। नेपाल सरकारले सबै क्षेत्रका श्रमिकलाई लागू हुने गरी पेन्सन सहितको सामाजिक सुरक्षा योजना कहिलेदेखि सुरु गरेको थियो? विक्रम सम्वत 2075 मङ्सिर 11 गतेबाट। नेपालको प्रमाणिक समय कुन हिमालको आधारमा निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। Thank you for watching. Jay Nepal. सबैभन्दा शक्तिशाली मल्ल राजा कसलाई मानिन्छ? प्रताप मल्ल। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता कसमा निहित रहेको हुन्छ? नेपाली जनता। भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 39 जिल्लामा। रेडियो नेपालको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2007 चैत्र 20 गते। नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? ओमणी तामाङ।
सैनिक र निजामती कर्मचारीलाई निभर्ती भरण दिने व्यवस्था कसले गरेका हुन्? जुद्ध शमशेर। कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री को हुन्? भीम शमशेर। शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? भीम शमशेर। खड्ग निशान छापको प्रचलन कसले ल्याएका हुन्? चन्द्र शमशेरले। सरकारी बिदाको व्यवस्था गर्ने प्रधानमन्त्री को हुन्? देव शमशेर। लिच्छवीकालमा राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो? प्रतिहार। मल्लकालमा टोल हेर्ने अधिकारीलाई के भनिन्थ्यो? प्रधान। मल्लकालमा जिल्लालाई के भनिन्थ्यो? विषय। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? चरीदार।
मिश्र सभ्यताको विकास कुन नदी किनारबाट भएको हो? नाइल नदी। विचित्र नामक गुफा नेपालको कुन जिल्लामा पर्दछ? गुल्मी। अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? ओल्गा। जेनेरेटरका आविष्कारक को हुन्? Michael Faraday. नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र कुन हो? भारत।
पुमोरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? खुम्बु। मदन पुरस्कार पाउने पहिलो महिला को हुन्? पारिजात। सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ, यो कुन प्रदेशले चलाएको अभियान हो? सुदूरपश्चिम प्रदेश। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने व्यक्ति को हुन्? चन्द्र शमशेर। कुन राणा प्रधानमन्त्रीले नेपालमा महिला शिक्षाको सुरुवात गरेका हुन्? वीर शमशेर। कुन प्रधानमन्त्रीको पालामा नेपालमा आकाशवाणीको स्थापना भएको थियो? मोहन शमशेर। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? जुद्ध शमशेर। पात्रो छाप्ने चलनको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंहको। नेपालमा सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा। नेपालमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? जङ्गबहादुर राणा। राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? जङ्गबहादुर राणा। प्रशासनिक कार्य व्यवस्थित गर्न वीर शमशेरले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? 35 जिल्लामा।